सिक्किमको माटो बचाउँछु, सिक्किम बचाउँछु भन्ने त्यसताकका मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री पवन चामलिङले सिक्किममा सोझै सिक्किमको यो शान्तिमय वातावरणलाई विकासको अग्रिम गतिमा हिँडिरहेको यो सिक्किमलाई, यहाँको शान्तिमय वातावरणलाई भङ्ग गर्ने चेष्टा गरिरहेका छन्। उहाँले सिक्किम बचाउँछु, माटो बचाउँछु भन्ने लाजास्पदक एउटा मूर्खतापूर्ण बयान उजागर गर्दै सिधा सोझा जनतालाई दिग्भ्रमित गर्ने काम गरिरहेको अहिलेको समसामयिक राजनीतिक गतिविधिमाथि तपाईँ हामी सबैले सोझै रूपमा अवलोकन गरिरहेका छौँ। हिजो 25 वर्षमा ती जनताले 25 वर्ष शासन हाँक्न दिएका थिए, त्यतिखेर जनतालाई नै शोषण, दमन, अन्याय र अत्याचार गरेर अनि जनताको भाग्य र भविष्यसँग खेल्ने काम 25 वर्षमा गरेर पनि आजै म त्यो चौकीमा पुगेर फेरि पनि त्यही इतिहासहरू दोहोऱ्याउँछु भनेर चाहिँ लागि परेको हामीले देखेका छौँ, हामीले बुझेका छौँ। अनि उहाँको रिनक छुजाचेनको एउटा भाषणमा युवाहरूलाई कटाक्ष रूपमा प्रहार गर्दै युवाहरूलाई अब युवाहरूको भाग्य र भविष्य चाहिँ केवल म पवन चामलिङसँग मात्रै छ भनेर खोस्रो अर्थहीन कुराहरू, तर्कहीन कुराहरू सार्वजनिक गरेको सोझै रूपमा मैले पनि देख्न पाएँ, तपाईँ हामी सबैले देख्न पायौँ। यसमाथि म के भन्न चाहन्छु भन्दा एउटा युवाको हैसियतमा त्यस ताक म पनि त्यही पार्टीमा थिएँ र मैले अनुभव गरेको कुराहरू हेर्दाखेरि समय दैनिकमा काम गर्ने तमाम युवा साथीहरू थियो। बिचरा ती युवा साथीहरूलाई उनीहरूको जीवनसँग खेलवाड गर्यो, उनीहरूको भाग्य र भविष्यसँग खेलवाड गर्यो। त्यस्ता तमाम युवा साथीहरू जो आज हामीसँग जोडिएको छ र ती पार्टी अफिसमै पनि एकजना तपाईँ हामी कसैले गएर सोध्न सक्छौँ, एकजना मणि बडा भन्ने हुनुहुन्छ, मणि बडा जो चाहिँ बाइन्डिङमा काम गर्नुहुन्छ, बुकको काम गर्नुहुन्छ। उहाँले यो सरकार चाहिँ एसडीएफ सरकार चाहिँ सत्ताबाट जाँदाखेरि यति साह्रो मन दुखाउँदै उहाँले रुँदै भन्नुभयो क्या, साला यत्रो वर्ष मैले खटेँ यो पार्टीमा, मैले के पाएँ यो पार्टीमा, यो सरकार त गएकै ठिक भयो, यो सरकार त जनताले फ्याँकेकै ठिक भयो। र त्यसले गर्दाखेरि एसडीएफ पार्टी र पवन चामलिङ चाहिँ डाँडाको घाम भइसकेको र यो अस्ताउन लागेको घाम हो र जनताले फ्याँकिसकेको र अस्ताइसकेको यो घामलाई अहिले सारा सिक्किमेली जनताले गाउँ गाउँबाट आवाज दिइरहेका छन्। अब पवन चामलिङको दिन गयो, अब पवन चामलिङको सत्ता उसले फेरि फर्काएर ल्याउँछु भन्नु चाहिँ उसको मूर्खता हो। र अहिलेको वर्तमान सरकारले जुन 3 वर्षको कार्यकालमा एउटा प्रजातान्त्रिक ढङ्गमा समावेशी राजनीतिलाई अगाडि राखेर काम गरिरहेको छ, यो एकदमै अतुलनीय छ, सराहनीय छ भनेर जनताले त्यो खालको बयानहरू, त्यो खालको आफ्नो कुराहरू गरिरहेको सोझै रूपमा भनिरहेको छ। र अहिले जुन प्रकारले रङ्गेली र छुचाचेनमा हिजो अस्ति सिक्किम बचाउँछु भन्ने, सिक्किमको माटो बचाउँछु भन्ने नारा लिएर त्यहाँको सिधा सोझा युवाहरूलाई, त्यहाँको सिधा सोझा जनतालाई दिग्भ्रमित गरिरहेको छ। यसमा हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी खण्डन गर्छौँ र बाहिरको मान्छेहरू, बाहिरको गुन्डाहरू ल्याएर, बाहिरको मान्छेहरूलाई यहाँ खुकुरीहरू ल्याएर विभिन्न ढुङ्गा मुढाहरू गर्ने काम, अशान्ति मचाउने काम चाहिँ यो पहिल्यैदेखि नै एसडीएफको चाहिँ एउटा परम्परा हो।
एउटा यो उनीहरूको एउटा सिद्धान्त नै हो र उनीहरूले बारम्बार रूपमा एसडीएफले भन्ने गर्छ कि एसकेएम पार्टीले चाहिँ आफ्नो कार्यकालभित्र एउटा पनि आफ्नो घोषणाको कुराहरूलाई उ गर्नु सकेन भनेर भन्छ। र मैले आज एसडीएफको 94 को घोषणापत्रलाई यहाँनिर बुँदागत रूपमा लिएर आएको छु। यो घोषणापत्र चाहिँ त्यहाँका केही युवा साथीहरू, केही युवा कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई यो एकपल्ट पल्टाएर सोझै रूपमा पढ्नु। तपाईँहरूले अन्धभक्त रूपमा एसडीएफलाई विश्वास गर्नुभन्दा अगाडि चाहिँ 5 वर्षको कार्यकाल 94 देखि लिएर 99 सम्म चाहिँ एसडीएफले चाहिँ त्यसै जोतेर जनताको सिधा सोझो गरिबको नारा ल्याएर, खाली खुट्टाको नारा ल्याएर चाहिँ दिग्भ्रमित गर्ने काम मात्रै गरेको छ। र त्यति बेला सोसियल मिडियाको जमाना थिएन, आजको जस्तो सामाजिक सञ्जालको जमाना थिएन। जनता सोझो हुनुहुन्थ्यो, गाउँ बस्तीको मान्छेहरू सोझो हुनुहुन्थ्यो, विश्वास गर्यो, फेरि ल्यायो त्यतिखेर। त्यसरी जोतेर पनि यहाँ हेर्नुपर्छ, हरेक कुराहरूलाई जोतेको छ। एक एक बुँदालाई मैले यहाँ भन्नु पर्यो भने यो समय लाग्छ र यो समय म यति नै, मेरो कुरा यति नै राख्न चाहन्छु।